अब नेपाली नागरिकका लागि अमेरिकी पर्यटक तथा व्यावसायिक भिसा प्रक्रिया निकै महँगो हुन सक्ने भएको छ। अमेरिकी विदेश मन्त्रालयले नेपाललाई भिसा बन्ड लागू हुने देशको सूचीमा राखेको छ। नयाँ व्यवस्था अनुसार B1 वा B2 भिसाका लागि योग्य ठहरिएका नेपाली आवेदकले 5000, 10,000 वा अधिकतम 15,000 अमेरिकी डलरसम्म धरौटी राख्नुपर्नेछ। धरौटी रकम कति हुने भन्ने निर्णय भिसा अन्तर्वार्ताको क्रममा अमेरिकी कन्सुलर अधिकारीले गर्नेछन्। अधिकारीको निर्देशनपछि मात्रै अमेरिकी सरकारको आधिकारिक pay.gov प्रणाली मार्फत रकम बुझाउनु पर्नेछ। यो रकम अतिरिक्त भिसा शुल्क भने होइन। अमेरिका पुगेपछि तोकिएको अवधिभित्र नेपाल फर्किएमा धरौटी फिर्ता हुनेछ, तर भिसाको समय नाघेर बसेमा वा शर्त उल्लङ्घन गरेमा रकम जफत हुन सक्छ। महत्त्वपूर्ण कुरा, धरौटी बुझाउँदैमा भिसा पाउने ग्यारेन्टी भने हुँदैन। यससँगै नेपालीका लागि अमेरिका भ्रमण आर्थिक रूपमा थप चुनौतीपूर्ण बन्ने देखिएको छ।